हेलो, नमस्ते सबैजनालाई। आज विशेष दिन अर्थात् नेपालीहरूको दोस्रो महान चाड चैते दशैं। आज अष्टमीको दिन हो। अष्टमीको दिनमा विशेष गरी नेपालीहरूले चाहिँ नि विभिन्न प्रकारका माछा मासु खाने, अझ भनौँ भने खसी बोकाको मासु खाने प्रचलन आएको छ। नेपालीहरूको खास यानि कि हिन्दूहरूको खास महान चाड भनेको हामी सबैभन्दा पहिला मनाइने भनेको यो चैते दशैं हो। तर चैते दशैंमा विभिन्न खडेरी पर्ने, हावाहुरी चल्ने, समयको काम अभावले गर्दा यो वातावरणले साथ नदिँदाखेरि हाम्रो चाहिँ महान पर्व बडा दशैं भनेको केही कार्तिक मङ्सिर असोजतिर हुने गरेको छ। यो चाडपर्व पनि विशेष गरी हर्षोल्लासका साथ दशैंमा जसरी हामी मनाउँछौँ नि, र त्यसरी नै मनाइन्छ। गाउँघरमा खसी बोका काटेर नै मनाइन्छ। अझ विशेष रमाइलो कुरा अझ हाम्रो किंवदन्तीमा के मिल्न जान्छ भने 14 वर्षको वनवास पार गरिसकेपछि राम आज नै आफ्नो राज्यमा फर्केका थिए पनि भन्ने एउटा चलन छ, जुन हो पनि। सोही दिनलाई एउटा चाहिँ विजय उत्सवको दिन मानेर पनि यो चैते दशैंलाई महान पर्व मानिन्छ। चैते दशैं भनेको नेपालीहरूको एक आर्थिक वर्षको अन्तिम महान चाडपर्व पनि हो। अब यस पछाडि कुनै पनि चाडपर्व नरहेको र आगामी साल 2083 सालमा नयाँ चाडपर्वहरू खुल्लास्त रूपमा आउने देखिन्छ। त्यस कारणले गर्दा जो जहाँ हुनुहुन्छ हर्ष उल्लासका साथ मनाउनुहोला, खुसी रहनुहोला र स्वस्थ रहनुहोला। धेरै पेट फुट्ने गरेर पनि नखानुहोला है। धेरै खायो भने झाडा पखाला लाग्न सक्छ। त्यस कारणले गर्दा माछा मासु लिमिटमा खाने होला। सबैजनालाई मेरो चैते दशैंको तर्फबाट सबैलाई ह्याप्पी दशैं। हस्त, नमस्कार।